नमस्ते, तपाईहरुलाई आज एक्जाममा हिजो जुन हाम्रो तेस्रो दिन इक्जाममा आएको एग्री इक्जाममा आएको क्वेसन लिएर आज पनि उपस्थित भइसकेको छु। क्वेसन तपाईहरुले एकदमै हेरेर लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। क्वेसन हामीले इक्जाममा एकदमै आएका इम्पोर्टेन्ट क्वेसन मात्र लिएर उपस्थित भइसकेको छु। मैले तपाईहरुलाई डायग्रामहरू अनि त्यस्तो कुराहरू राखेको छैन, इक्जाममा आएको चित्रहरू अनि खोरिन्जीहरू त्यस्तो कुराहरू ल्याएको छ। एक नम्बर हेरौँ, थाम खुरिमुल फोगो आलमाजुन फसल रिसेप्सियो भनेको छ। एकमा थोक्सङ मुलजिल भनेको त विषादी, विषाक्त पदार्थ भनेको है, विषादी पदार्थ। फाङसासन भनेको विकिरण, विकिरण पदार्थ। इनवासन भनेको प्रजननशील, प्रजननशील पदार्थ है। अनि अर्को छ तुगोन भनेको तातो, तातो जन्य पदार्थ भनेपछि अब यो तपाईँले याद गर्नु पर्यो। मान्छेको अनुहार खोपडी भनेपछि के रहेछ त? यो थोक्सङ भनेको विषादी, त्यसैले 정답은 1번 입니다। यो हामीलाई हिजो आएको जुन साँझको लास्ट सिफ्टमा आएको क्वेसन हो। 2 नम्बरमा हेरौँ, फेकदोल भन्छ। फेकदोल भनेको त इट्टा, यो चाहिँ 3 बजे आएको क्वेसन हो। दोल भनेको ढुङ्गा, मोक्जे भनेको काठ, छलगुन भनेको त रड। भनेपछि तपाईँहरूलाई यो 3 बजे आएको क्वेसन हो। के हुने भयो त यसको आन्सर? इट्टा है। 정답은 1번 입니다। ल त्यसपछि हामीलाई 3 नम्बरमा यहाँ अब एरोसेरो केही पनि छैन। फुल्लो गुरु पोपको सुन्दा भनेको त प्लग, पोप्ता भनेको त झिक्नु। अब एरो छैन, यो चाहिँ यहाँनिर अलिकति उ भएको छ, यो एरो चाहिँ बाहिर यस्तो हुनुपर्छ। अनि दुईमा फथोनु नुरुगो सुन्दा भनेको त बटन थिच्नु, स्विच कुदा भनेको स्विच चाहिँ बन्द गर्नु, स्विच खेदा भनेको अन गर्नु भनेको छ। अब हामीलाई खेदाको ठाउँमा के हुन्छ त? यो अन गर्नु। यो चाहिँ प्लग चाहिँ पोप्ता भनेको उखाल्नु, प्लग झिक्नु। अनि नुरुदा भनेको के हो त? बटन थिच्नु। अनि स्विच भनेको स्विच बन्द गर्नु, स्विच खेदा भनेको स्विच अन गर्नु अथवा चालु गर्नु। भनेपछि अब तपाईँहरूलाई यसको आन्सर कति भन्नु त? 1 नम्बर है। ल हेरौँ, त्यसपछि हामीलाई 4 नम्बरमा ओरुन्चो कुरो खासियो भनेको छ दायाँ जाने, यो पनि 3 बजे आएको हो। वेन्चोक भनेको बायाँ, थुई भनेको पछाडि है। अब यहाँनिर आफूरो अगाडि हुनुपर्ने हो, यहाँनिर भएको छैन। आफूरो भने अगाडि, आफूरो खासियो हो, यहाँनिर चाहिँ छुटेको छ है। यो भनेको त अगाडि भने हो, त्यसैले यसको आन्सर कति हुने भयो त? ल यो एरो, यो पनि 3 बजे आएको कुरा हो, त्यसैले 정답은 1번। ल हेरौँ, त्यस 5 नम्बरमा आएको छ यहाँ फुल्ल भनेको छ। फुल्ल यो 4 नम्बर, यो 4 बजे आएको फुल्ल है। यो चाहिँ अनि ज्याक जस्तो उठाउने, खिय भने गियर भयो, फुल्ल भनेको त माथि सामानहरू वस्तु उठाउने, अनि खिय भने यो चाहिँ गियर। अनि छिगाम्जा भनेको वर्गाकृत स्केल, सुफेङ्गे भनेको त लेभल अथवा लेभल चेक गर्ने, यो चाहिँ हाम्रो पाइप अथवा कोही चाहिँ लेभल कस्तो छ भनेर चेक गर्ने एउटा चाहिँ के हो त? स्केल हो। फुल्ल भनेको त यो ज्याक जस्तै हो उठाउने, अनि खिय भनेको गियर भइहाल्यो। छिगाक्जा भनेको वर्गाकृत स्केल, अनि सुफेङ्दे भन्छ यो चाहिँ लेभल चेक गर्ने अथवा लेभल पाइप भनेको, लेभल पाइप भनेको लेभल चेक गर्ने पाइप हो। त्यसैले यो 4 बजेको सिफ्टमा आएको यो के हो त? सुफेङ्दे। नयाँ किताबमा के छ त? सुजुङ्गी छ है, सुजुङ्गी। नयाँ किताबमा चाहिँ सुजुङ्गी छ, तर पुरानो किताब भन्छ सुफेङ्दे भनेर आएको। ल अब हेरौँ फिसुतमाल।
आजु भनेको त ज्यादै। एक नम्बर आजिक भनेको अझै, नमु भनेको त ज्यादै, छोगुम भनेको अलिकति, छिगुम भनेको अहिले। भनेपछि आजको ज्यादैको फिसुतमाल के हुने भयो त नमु भनेको त ज्यादै। त्यसैले 정답은 2번입니다। इक्जाममा आएको तपाईँलाई अपडेट मात्रै गराएको छु, एकदम सजिलो क्वेसन आएको छ, नआत्तिनु होला भन्नको लागि त्यस्तो गाह्रो क्वेसन आएको छैन है। ल अब हेरौँ त्यसपछि हामीलाई क्वेसन नम्बर यहाँ यो चाहिँ 7 नम्बर हो, डबल भएको छ यहाँ। फान्नेमाल सामखिदा भनेको त भन्दाखेरि सामखिदा भनेको निल्नु, निल्नु। अब यो निल्नुको हामीलाई के आयो त फेत्ता भने थुक्नु, सिप्ता भने चपाउनु, चपाउनु, थाक्ता भनेको के त पुस्नु, भनेपछि छिप्ता भनेको च्याप्नु। अब तपाईँलाई सामगिता भनेको त निल्नुको चाहिँ के हो त हामीलाई आएको फेत्ता, यो चाहिँ थुक्नु, यो फान्नेमाल। त्यसैले यसको आन्सर कति हुने भयो त 1 नम्बर। यो मिसिनु खिम्चिचिकी चाहिँ सिंह भयो, खिम्चिचिके अलुनो छ, सोगुमुन नुनलाई डरट नसुन्दा राख्छु भनेको छ। ओरे भन्छ, ओरे भनेको त लामो भनेको समयहरू धागोहरू कुरा भयो। यागान भनेको अलिकति, छामकान भनेको एकछिन, छिसी भने अब निर्देशनको कुरा भयो, फरक भइहाल्यो निर्देशन है। अब हामीलाई लामो समय दुईवटा त नमिल्ने नै आउने हो, फाइनलमा दुईवटा नमिल्ने आउँछ। यागान अलिकति राख्ने कि एकछिन राख्ने, एकछिन त राख्ने होइन होला, अलिकति राख्ने होला। त्यसैले 정답은 2번입니다। Question number 9 हेरौँ। अझै हिजो उरी भइसाए, हिजो हाम्रो कम्पनीमा खिगेनुन सेरोन थकबुने, हिजो हाम्रो कम्पनीमा मेसिन नयाँ आएको कारणले इरार काम गर्न डरट फिरोरुल छक्सुमिदा भन्छ। अब सुई अजेस भनेको छ, सुई अजेस भनेको त सजिलो भएर हो। थवजेस भनेको छ, यहाँ चाहिँ थवजेस भनेको त गर्मी भएर, अरवजेस भनेको त अप्ठ्यारो भएर, मानजेस बढी भएर। ल हेरौँ, हिजो हाम्रो कम्पनीमा मेसिन नयाँ आएको कारणले काम गर्न डरट फिरोल सक्सुमिदा भनेको छ। काम गर्न के भएर सजिलो भएर है, सुई व जेस भनेको सजिलो भएर थकान के भयो त कम भयो। फिरो भनेको त थकान, थकान चाहिँ कम भयो अथवा घट्यो भन्दा पनि हुन्छ, थकान चाहिँ घट्यो भन्दा पनि भयो अथवा थकान कम लाग्यो भने पनि हुन्छ। अब गर्मी भएर भन्ने कुरा भएन, अप्ठ्यारो भएर भएन, अब मानव जस्तो बढी भएर चाहिँ थकान कम हुने होइन, यहाँ के त सजिलो भएर, किनकि काम गर्न सजिलो भएर के भयो त थकान। ओनुल आज छे थोङ्निनु मेरो सहकर्मी चाहिँ छिकजाङ भनेको कार्यस्थलमा आनु आयो, कार्यस्थलमा आएन, छन आगो मुरफोगो फोन गरेर सोधी हेरे र फेङ्गोने है अस्पतालमा इप वान है, यहाँ नभएको रहेछ, इपोन हेर्छ भनेको त यो चाहिँ अस्पतालमा चाहिँ भर्ना भएर फेङ्गोने अस्पतालमा डरट हेर्छ भन्छ। मेरो साथी अथवा सहकर्मी कार्यस्थलमा चाहिँ नआयो अथवा आएन, फोन गरी सोधी हेरेर अस्पतालमा चाहिँ के त भर्ना भएर अस्पतालमा डरट हेर्छ भने छुन्दागो हेर्छ। अब दिन्छु भनेर भन्नुभयो, अब जानकारी दिने त हो, अब यो त दिनु भनेर जानकारी दिनु अथवा दिनु भनेर भन्नु भनेको। अनि साल्दागो भनेको त बस्नु है, यो त साल्दागो, साल्दागो होइन सान्दागो, सान्दागो बस्नु भनेर भन्नु अथवा किन्नु भनेर भन्दा नि हुन्छ। अब यहाँ साल्दाबाट सान्दाको भएको है। यहाँ चाहिँ बस्नु भनेर भन्नु अथवा किन्नु भनेर भन्नु। यहाँ चाहिँ साल्दाबाट के भयो त? बस्नु भनेर भन्नु। इद्दाको छ भने अब इद्दाको भनेको छ अथवा छु भनेर भन्नु, छु भनेर भन्नु। अनि मग्नुन्दाको भने त खानु भनेर भन्नु। भनेपछि अब तपाईँहरूलाई यो भनेको आज मेरो सहकर्मी चाहिँ कार्यस्थलमा आएन, फोन गरी सोधे र अस्पतालमा के त यो चाहिँ भर्ना भएर अस्पतालमा अब दिनु भन्ने कुरा भएन, बस्ने भन्ने कुरा भएन है। यो के हो त? अस्पतालमा छु भनेर जानकारी गर्नुभयो, किनकि उसलाई फोन गरेको है। फोन गरी हेऱ्यो अनि उसले चाहिँ के भयो त? अस्पतालमा छु भनेर जानकारी दियो भनेको है। नासामुत पेचकिलालाई थोल्लेस घुमाएर छोइदा कस्नु भनेको है, फाक्ता ठोक्नु भनेको। अनि इना अथवा पेल्ते भनेको त झिक्ने बेलामा सायङ प्रयोग गरिने एन्जाङ भनेको औजारलाई भनिन्छ भनेको। अब पेचकिलालाई घुमाएर कस्ने, ठोक्ने अथवा झिक्ने बेला प्रयोग गर्ने औजार भन्यो भने थुराइ भयो भनेको त पेचकस। माङ्छी भनेको घन, यसको लागि यो चाहिँ थुदुरिदा र फाक्ता आउँछ, फाक्ता एउटा आउँछ अनि अर्को थुदुरिदा आउँछ। फा इसु भन्छ, यसको लागि खोजङ आधा आउँछ, खोजङ आधा निश्चित गर्नु। निफको लागि अब के भन्छ छारुदा अथवा काट्नु, धारिलो पेन्चिस त अनि छारुदा हुने। माङ्सी भने घन भइहाल्यो, फाइसु भने यो च्याप्ने काठ च्याप्ने औजार, निफ भने धारिलो पेन्चिस, छारुदा भनेपछि अब हामीलाई फाक्ता पनि दिएको छ, छैदा पनि छ, पेदा पनि छ भनेपछि के भयो त? यो चाहिँ थुराइ भयो भने पेचकस भनेको है। दूरी विदेशी मजदुरहरूले हापब जग्रो कानुनी रूपमा थुक्जङान भनेको विशेष सिगीबुथ विशेष समयबाट छङ्गेजिन भनेको तोकिएको सिगीगाजी तोकिएको समयसम्म ममु अब रुनुन भनेको है, ममुरुनुन भनेको बसोबास गर्ने, खिगान भनेको समयलाई मारामिदा भनिन्छ। विदेशी मजदुरहरूले कानुनी रूपमा विशेष समयबाट तोकिएको समयसम्म यहाँनिर रहो। ममुरुनुन भनेको बसोबास गर्ने कुरालाई भन्छ, खुल्लो सिगान भनेको छ। अब श्रमको समय अथवा काम गर्ने समय भने पनि हुन्छ। यो चाहिँ बिहान 8 बजेदेखि 6 बजे यस्तो कुरा हुनु पर्यो। एन्जाङ भनेको थप समय है, यो थप समयको लागि साँझ यो 5 अथवा 6 बजेदेखि रातिको 10 बजे बिचको समयलाई भन्ने हो। युगे भनेको विश्राम समय अथवा आराम गर्ने समय है, विश्राम समय। अब विश्राम समय भनेको 12 बजेदेखि 1 बजे हुनु पर्यो। छेरी खिगान भनेको त बसाइ अवधि, बसोबास अवधि अथवा बसाइ अवधि। अब तपाईँहरूले के बुझ्नु पर्यो त भन्दाखेरि तोकिएको अथवा कानुनी रूपमा चाहिँ तोकिएको समयदेखि अब हामीलाई सुरुवात अथवा विशेष समयदेखि तोकिएको समयसम्म बसोबास गर्ने भन्यो भने के भयो त? छेर्यु खिगान है, बसोबास गर्ने समय। 13 भन्छ फुरिनामेन आगो लाग्यो भने मञ्च पहिला सोहागी भनेको आगो लाग्यो भने पहिला वरुण यन्त्रलाई खाद्य अमिदा लिएर आउनुपर्छ। फेरि अनि आञ्जन भीम भनेको छ सुरक्षित पिनलाई पुबुन हुइए अब झिकिसक्यो भने होसुरुल भनेको पाइपलाई, फुरिनान भनेको आगो लागेको खोसुरो आगो लागेको दिशातिर अथवा ठाउँतिर चाहिँ ह्याङ आगे भनेको तेर्साउनु पर्छ। ह्याङ आगे हामीदा भनेको त तेर्साउनु पर्छ भनेको सोझ्याउनु पर्छ भनेको। सोन्जाबिरुल भनेको ह्यान्डललाई चाहिँ खाङ आगे छापको भनेको अब ह्यान्डललाई चाहिँ बलियो गरी समातेर के गर्नुपर्छ त? पुरिमिदा छर्किनु पर्छ भनेको छ। अब अप्सन 1 मा भन्छ सुहागी मान्दन फाङ्बो भनेको बनाउने तरिका। अब वरुण यन्त्र बनाउने तरिका हो त वरुण यन्त्र बनाउने तरिका भएन। 2 मा सुहागी खोचिनुन फाङ्बो भनेको मर्मत गर्ने तरिका भनेको बिग्रिएपछि त्यसलाई मर्मत गर्ने तरिका, त्यो पनि भएन। सुहागी साइङ फाङ्बो भनेको त यो चाहिँ प्रयोग गर्ने तरिका। अनि सोगांश भनेको छ अग्नि नियन्त्रण अथवा यो चाहिँ दमकल कार्यालयमा रिपोर्ट गर्नको लागि जानकारी भनेको छ। अब सिनको हान भनेको रिपोर्ट गर्ने जानकारी भएन, यो पनि भनेपछि छङ्दावन कति हुने भयो त? साम्बन मिदा।
मैले यसबाट इक्जाममा जुन जुन मेन मेन कुरा हुन् त्यसको बारेमा चाहिँ बढी उ गरिसकेँ। अब इक्जाममा चाहिँ मैले डेली लिएर आउँछु, बरु 10वटै क्वेसन भए पनि अब इक्जाममा आएका क्वेसनहरू, चित्रहरू बढी, अहोईहरू, त्यसपछि अनि त्यस्तो कुराहरू हो। ख्वाङ्गोहरू हिजो पनि आएको, एउटा ख्वाङ्गो के आएको त भन्दाखेरि प्लेन अथवा यो चाहिँ प्रस्थान गर्ने दिन कहिले हो भनेर आएको थियो। 10 महिना चाहिँ 5 गते आन्सर थियो है, प्रस्थान गर्ने अथवा चाहिँ त्यो प्लेन जाने। अनि त्यसपछि हामीलाई अर्को सबैभन्दा बढी चाहिँ यो पाइचार अथवा स्तम्भ आएको हो, त्यस्तो कुराहरू आएको छ। अनि अर्को के आएको त हामीलाई एउटा मैले त्यो क्वेसन चाहिँ छुटाएको छु, यो हामीलाई छरेन छाङ्वा है, छरेन छाङ्वा आएको हो, तर केमा फिन खानेवाला आएको, यो भर्नेवाला यो क्वेसन पनि आएको हिजो 3 बजेकोमा। एनमा चाहिँ फर्म यो चाहिँ भर्नुपर्ने थियो। तपाईँहरूले मेन कुरा के गर्नु पर्यो त भन्दाखेरि लिसनिङ पनि एकदम सजिलो छ, पहिला डर चाहिँ भगाउनु पर्यो। तपाईँहरूलाई इक्जाममा आएका अपडेटहरू लिएर म प्रत्येक दिन चाहिँ उपस्थित हुने नै छु है। अब भन्दै आजको यस क्लासबाट बिदा हुन्छु र भोलिको दिनमा पनि उपस्थित हुने नै छु भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। खामसाहम्निदा।